नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। हरेक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँशी तथा बुबाको मुख हेर्ने पर्व देशभर जस्तै तनहुँमा पनि मनाइयो। व्यावसायिक भैँसी पालेर मनग्य आम्दानी गर्दै व्यास 11 पोल्याङका पन्थ दम्पति वास्तविक किसानले सेवा सुविधा र सहुलियत नपाएको गुनासो। तनहुँको दमौलीमा नवौं राष्ट्रिय खेलकुद जिल्ला स्तरीय खेलाडी छनौट प्रतियोगिता सुरु। जिल्लाबाट विभिन्न 15 खेलका खेलाडीहरू छनौट हुने। र तनहुँको सदरमुकाम दमौलीमा जारी प्रथम व्यास मेयर कप 7A side खुल्ला फुटबल प्रतियोगिता शनिबार 7 खेलहरू सम्पन्न, दर्शकको उल्लेख्य सहभागिता। अब समाचार विस्तारमा। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँशी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाइएको छ। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। तनहुँमा पनि ब्राह्मणद्वारा जजमानको घरमा कुश पुर्याइएको छ। त्यस्तै तनहुँको देवघाट स्थित परमानन्द संस्कृत गुरुकुल, महेश संस्कृत गुरुकुल, वेदव्यास संस्कृत माविमा पनि वैदिक विधिद्वारा कुशको पूजा अर्चना गरी कुश भित्राइएको छ। आजको दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास रहेको छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभरि हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीहरू परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने गर्दछन्। बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नका साथै आफ्नो कुल स्थिर हुने बुद्धोक्त पाराजिकाय नामक धर्म ग्रन्थमा उल्लेख छ। आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि मानिन्छ। दान कुपात्रमा परे दिने र लिने दुवै नरक जाने शास्त्रीय भनाइरहेको धर्मशास्त्रविद गौतमले सुनाए। अरू दान दिन दुखीलाई दिए पनि संकल्प गरेर दिने दान सुपात्रमै दिनुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। व्यास नगरपालिका 11 पोल्याङ निवासी भुवनजीवी पन्थ र श्रीमती उषा पन्थले 3 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा भैँसी पालन गरी मनग्य आम्दानी गर्न सफल भएका छन्। पन्थ दम्पति वास्तविक किसानहरूलाई सरकारले उपेक्षा गरेको टाठा बाठाले मात्र सेवा र सहुलियत पाएको बताएका छन्। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
व्यास नगरपालिका वडा नम्बर 11 पोल्याङटार निवासी भुवनजीवी पन्थ र श्रीमती उषा पन्थले व्यावसायिक ढङ्गबाट भैँसी पालन गरी मनग्य आम्दानी गर्न सफल भएका छन्। अहिले पन्थ दम्पतिले मासिक 50,000 भन्दा बढी आम्दानी गर्छन्। सुरुमा दुई चारवटा भैँसी परम्परागत रूपमा पाल्दै आएका पन्थ दम्पतिले राम्रो हुँदै गएपछि व्यावसायिक रूपमा भैँसी पालनमा लागेर मासिक 50,000 भन्दा बढी आम्दानी गर्न सफल भएका छन्। पन्थको गोठमा अहिले दुध दिने 9वटा भैँसी छन्। 9वटा भैँसीले दिनमा सरदर 75-80 लिटर दुध दिने गरेको र ब्याउने माउ भैँसी पनि 9वटा रहेका छन्।
यो व्यावसायिक रूपमा मैले यो फर्म दर्ता गरेर गरेको 3 वर्ष भयो। त्योभन्दा अगाडि मैले दुई तिनवटा भैँसीबाट सुरु गरेको। त्यसरी गर्दा गर्दै अब आफूलाई पनि जोस जाँगर भयो अनि गरेको काम सफल भएर गर्दा गर्दै अब अहिले चाहिँ अब माउ 16वटा छन्। दुध दिने चाहिँ अहिले 9वटा छ। अहिले त्यही 75-80 लिटरको हाराहारीमा छ दिनमा। र अब ब्याउने छ 9वटा, गर्दाखेरि 18, 19वटा जति हुन्छ माउ। ल होइन, अब सबै ब्यायो भने त 150 लिटर जति दुध पुग्छ। अब अहिले त्यही 75-80को हाराहारीमा छ। अब त्यसको आम्दानीको उसमा गर्दाखेरि अब दाना चोकर महँगो छ। अब त्यसले सबै कुरो कटाउँदाखेरि अहिले चाहिँ सरदर त्यही 50,000 जति बच्छ होला मासिक। अब सबै भयो भने दुध उत्पादन 100 लिटरभन्दा बढी त्यो भयो भने अब महिनामा 1 लाख जति बचाउन सकिन्छ।
व्यावसायिक रूपमा रात दिन मेहनत गर्ने पन्थ दम्पतिलाई अहिलेसम्म न त स्थानीय तह न त प्रदेश सरकारबाट नै सहयोग मिलेको छ। पहुँचवालाले सेवा र सुविधा र सहुलियत पाएको तर वास्तविक दुःख गर्ने किसानले सरकारबाट कुनै सुविधा नपाएको दुखेसो पन्थ दम्पतिले गरे। व्यावसायिक रूपमा रात दिन मेहनत गर्ने पन्थ दम्पतिलाई न त स्थानीय निकाय न त प्रदेश सरकार कतैबाट पनि सहयोग नपाएको बताए। पहुँच हुनेले सेवा सुविधा र सहुलियत पाएको तर वास्तविक दुःख गर्ने किसानले सरकारबाट कुनै सुविधा नपाएको दुःख पोखे। कृषकलाई अनुदान भन्दा पनि पशु आहार सुलभ दरमा पाए त्यो नै ठुलो हुने उनले बताए।
यसमा सरकारी निकायबाट कुनै पनि अनुगमन आएर अनुगमन मात्रै गर्ने, अब अनुदानहरू दिने, हामीलाई अनुदान पनि खासै चाहिएको छैन क्या सर। अब अनुदानको सट्टामा हामीलाई पशु आहारहरू सुलभ मूल्यमा उपलब्ध गराइदियो भने हामीलाई त्यो नै हुन्थ्यो अनुदानभन्दा ठुलो। अब यहाँ प्रत्यक्ष किसानहरूले अनुदान अहिलेसम्म कति मैले पाएको छैन। अब यत्रो अब यसरी अब हामी भनेको त 100% किसान हौ। अब हाम्रो कुनै उद्योग धन्दा व्यवसाय अब रोजगार पेन्सन केही छैन, हामी त 100% कृषक। अब हामी यतिको कृषकलाई पनि सरकारी निकायबाट कुनै पनि अब त्यस्तो अनुदान दिने, प्रोत्साहन दिने, आउने अनुगमन गर्ने स्थानीय निकाय वडाले नगरपालिकाले अब यस्तो कुनै पनि चासोहरू छैन। कुन कृषक हो कुन होइन। अब अरू उद्योगपतिले अरूको नाममा कृषकहरू गरेर देखाएर पनि अनुदान खाइरहेछन् कृषक, जुन असली कृषकले अनुदानै पाएनन्। अब त्यसमा एउटा सरकारी निकायबाट त्यो ठुलो कमजोरी हो, कृषकहरूलाई कुनै पनि राहत छैन अहिले।
उता श्रीमती उषा पन्थ सरकारले केही पनि सहुलियत नदिएको आफ्नै मेहनत र परिश्रमले अहिले आफ्नो सुशान्त कृषि तथा पशु फर्म सञ्चालन गरी सबै कर्जो टार्दै आएको र बचत समेत गर्न थालेको बताइन्।
यसमा सरकारको हेराइ त 0% भने नि हुन्छ। यसमा हाम्रो आफ्नै लगानी हो। सुरुमा सानो सानो गर्दा गर्दै यसबाट हामीले मेहनत गरेपछि अलिकति फाइदा लियौँ, यसैबाट बच्चा पढायौँ, यसैबाट घर खर्च चलायौँ। अहिले यसैमा हामीले 3 जना कामदार राखेर आफूले चलाइरहेका छौँ।
वास्तविक कृषकलाई अनुदानको सट्टा सरकारले सहुलियत ब्याज दरमा ऋण दिएको खण्डमा वास्तविक कृषकलाई फाइदा हुने, व्यवसाय वृद्धि गर्न कतैबाट सहयोग नमिलेको उषा पन्थको भनाइ छ।
यो सबै यो पहुँचवालाले गर्दाखेरि जुन हो वास्तविक किसान, त्यसमा हामीले केही पनि सहयोग पाएन नेपाल सरकारबाट जे पाउनु थियो। यो अनुदान खास कृषकलाई अनुदान दिने हो भने सहज रूपमा उसले सस्तो ब्याजको ऋण दियो भने बरु किसानले पाउला, तर यो अनुदानै भनेर लियो भने चाहिँ उसले व्यवसाय भइरहेको व्यवसाय पनि बन्द गर्ने अवस्था छ। हामीले चाहिँ अब व्यवसाय बढाउनलाई चाहिँ न ब्याङ्कबाट कुनै सहयोग पाइएछ न सरकारबाट कुनै सहयोग पाइएछ।
रोजगारीको अवसर नपाएर अहिले धेरै युवाहरू विदेशिन परिरहेको छ। तर व्यास नगरपालिका वडा नम्बर 11 का भुवनजीपी पन्थले भने घरमा नै व्यावसायिक रूपबाट पशुपालन गरेर मनग्य आम्दानी गर्न थालेका छन्। उनको यस आम्दानीलाई, उनको यो पौरखलाई न त स्थानीय तहले, न त वडा कार्यालयले, न त नगरपालिकाले नै सहयोग र साथ दिएको छ। यो देशमा टाठाबाठाहरूलाई सरकारले अनुदान दिन्छ, तर सिधा सोझा कृषक, वास्तविक कृषकहरूले राहत प्राप्त गर्न सकेका छैनन्। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान जान जरुरी छ।
शङ्करराज नहरकी, तनहुँ टेलिभिजन, व्यास नगरपालिका वडा नम्बर 11, तनहुँ।
जिल्ला खेलकुद विकास समिति तनहुँको आयोजनामा दमौलीमा नवौं राष्ट्रिय खेलकुद जिल्ला स्तरीय खेलाडी छनौट प्रतियोगिता बिहिबारबाट सुरु भई शनिबार सम्पन्न भएको छ। गण्डकी प्रदेशको पोखरामा आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि तनहुँ जिल्लाबाट 24 खेलका लागि खेलाडी छनौटको लागि गण्डकी प्रदेशको निर्देशन आएको थियो। सोही बमोजिम तनहुँ जिल्लाबाट 15 खेलका खेलाडीहरू मात्र सहभागी हुने जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष अनिल पाण्डेले बताए।
यो नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता यो गण्डकी प्रदेशमा असोज 28बाट कार्तिक 3 गतेसम्म हुन गइरहेको छ। त्यसै सन्दर्भमा गण्डकी प्रदेशको टिम छनौटको लागि जिल्ला जिल्लाबाट खेलाडी छनौट गरेर लाने गण्डकी प्रदेशको पत्रानुसार हामीले 9देखि 11 गतेसम्मको लागि छनौट प्रतियोगिता राखेका थियौँ। हाम्रो चाहिँ यहाँ चाहिँ 24वटा खेलको लागि छनौट गर्नको लागि हामीलाई अनुरोध भएको थियो। सोही अन्तर्गत हामीले विभिन्न 24वटा खेलको खेल छनौट कार्यक्रम अन्तर्गत आज यो लास्ट भलिबलको चाहिँ छनौट गर्न गइरहेका छौँ। 24वटा खेलमा हामी कहाँ सबै छैनन्। अहिले हामीले छनौटै गर्न पर्ने गेम भनेको अहिले हामीले छनौट गरेको भनेको football, volleyball, cricket, basketball, table tennis, badminton, athletics, बुद्धिचाल, karate, kabaddi, ITF taekwondo, full contact karate, wushu र बक्सिङ छन्। यो चाहिँ छनौटै गर्नुपर्ने। अब रग्बी, स्क्वास यस्ता गेमहरू पनि छन् हामी कहाँ, जुन खेलका चाहिँ खेलाडी चाहिँ कम भएको भएर छनौट को सङ्ख्या कोटाभन्दा माथि नपरेको भएर छनौट गरिएन।
गण्डकी प्रदेशका 11वटा जिल्लाका महिला तथा पुरुष भलिबल खेलाडीहरू सहभागी हुने र जिल्लाका खेलाडीहरू छनौट गर्न प्रतियोगिता आयोजना गरिएको जिल्ला भलिबल सङ्घका अध्यक्ष पदम सुनारले बताए।
गण्डकी प्रदेशको राजधानी पोखरामा यो चाहिँ 39 वर्षपछि एउटा राष्ट्रिय खेल चाहिँ आयोजना हुँदैछ। त्यसमा पनि हामीले चाहिँ यो हाम्रो यो गण्डकी प्रदेशको 11वटा जिल्लाले चाहिँ यो हामीले चाहिँ जिल्ला स्तरीय आज चाहिँ यो भलिबल महिला र पुरुष भलिबल छनौट गरेर एउटा जिल्लाको टिम चाहिँ हामीले आज चाहिँ छनौट गर्दैछौँ र त्यो छनौट गरेर 16 गतेबाट चाहिँ गण्डकी प्रदेशमा छ जिल्ला स्तरीय छनौट छ। त्यसमा चाहिँ त्यही छनौटको मेन उद्देश्य भनेको हाम्रो त्यही छनौटको लागि चाहिँ हाम्रो चाहिँ यो आजको मेन उद्देश्य चाहिँ त्यो हो सर।
भानु नगरपालिका 13 जनसहयोगी माविमा कक्षा 2 मा पढ्ने आयुषा मियाको उपचारको लागि रकम जुटेको छ। अति विपन्न जुलकरिम मिया र जमिला मियाकी कान्छी छोरी आयुषाको मुटुमा प्वाल परेपछि काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग उपचार केन्द्रमा उपचार भइरहेको छ। बालबालिकाको मुटुको उपचारको निशुल्क उपचार हुने भए पनि अन्य औषधि लगायतका विभिन्न काममा रकम लाग्ने भएको र परिवारको आर्थिक अवस्था कमजोर भएको कारणले शुभेच्छुकहरूले उनको उपचारमा सहयोग गरेका हुन्। भानु 13 सम्जुर घर भई हाल लम्ज वर्गमा बस्ने किसन खनाल र मधुमाया खनाल दम्पतिले रु 30,000, सम्जुर सामुदायिक वनबाट 15,000, सम्जुर गाउँबाट 17,500, थापा गाउँ खत्री गाउँबाट 23,500, फर्निचर व्यवसायी सलिम मियाबाट 10,000, देउमाया बानिया र सरस्वती केसीले काठमाडौँमा जुटाएको 14,365 गरी जम्मा 1,10,365 रुपियाँ मियाको उपचारको लागि जुटेको हो। मुटुमा प्वाल परेको कारण फिलाको मासु निकालेर मुटुको प्वालमा टाल्ने काम भएको छ। उक्त सहयोग जुटाउनका लागि आयुषाका संरक्षक एवं जनसहयोगी माविका व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर थापाको पहलमा उक्त रकम सङ्कलन भएको हो। ती बालिकाको उपचारको लागि सोही विद्यालयकी शिक्षिका लक्ष्मी अधिकारी कुँवरलाई लैजाने जिम्मा दिएको र उनले सहज रूपमा जिम्मेवारीपूर्वक काम गरेको नेपाल रेडक्रस सोसाइटी कलेस्ती उपशाखा सभापति बाबुराम खनालले जानकारी दिए। इलाका प्रहरी कार्यालय आँबुखैरेनीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आँबुखैरेनी स्थित शिवालय मन्दिर सरसफाई गरेको छ। शनिबार बिहान प्रहरीले उक्त कार्यक्रम अन्तर्गत आँबुखैरेनी गाउँपालिका 3 मा रहेको शिवालय मन्दिर परिसर क्षेत्रको सरसफाई गरेको हो।
मन्दिर वरिपरि झाडी फाड्ने, मन्दिर परिसर क्षेत्रमा बढार्ने लगायतका कार्य सम्पन्न भएको इलाका प्रहरी कार्यालय आबुखैरेनीले जनाएको छ। यसैबीच उक्त कार्यमा प्रहरी सहित शिवालय मन्दिर संरक्षण समिति, मनकामना चोक टोल सुधार समितिका पदाधिकारी तथा सदस्यहरूको संयुक्त सहभागितामा सरसफाई कार्यक्रम सम्पन्न भएको थियो। मौलिक जरोकिलो पार्टी गण्डकी प्रदेशको अध्यक्षमा हरि नेपाल निर्वाचित भएका छन्। पार्टीको आबुखैरेनीमा भएको दोस्रो अधिवेशनले नेपालको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। पार्टी प्रवक्ता प्रकाश श्रेष्ठको प्रमुख आतिथ्यता रहेको केन्द्रीय समिति सदस्यहरू दिलबहादुर छेत्री, मदन पौडेल, कमल नेउपानेको उपस्थितिमा समिति चयन गरेको हो। तनहुँ जिल्लाको आबुखैरेनीमा शनिबार सम्पन्न दोस्रो अधिवेशनले नेपालको अध्यक्षतामा 7 सदस्यीय कार्य समिति निर्वाचित गरेको हो। समितिको उपाध्यक्षमा टोलराज वाग्ले, महासचिवमा भरत गिरी, सचिवमा पद्मा राणा, कोषाध्यक्षमा जगन्नाथ वाग्ले निर्वाचित भएका छन्। त्यसैगरी सदस्यहरूमा बसन्त देवकोटा र चिजकुमार श्रेष्ठ चयन भएको सो पार्टीले जनाएको छ। तनहुँको सदरमुकाम दमौलीमा जारी प्रथम व्यास मेयर कप 7A side खुला फुटबल प्रतियोगितामा शनिबार 7 खेलहरू सम्पन्न भएका छन्। चौथो दिनको पहिलो खेलमा बैरखारी एफसी स्याङ्जा, लोकतान्त्रिक एफसी गन्ने एफसी, भातगाउँ एफसी ब्यास 1, नमस्ते देउराली, बुद्ध एफसी विजयी भएका छन्। दमौली स्थित बीपी वनबाटिका खेल मैदानमा भएको शनिबार भएको पहिलो खेलमा बैलघारी एफसी स्याङ्जाले भिवाइसी ब्यास 4लाई 2-0ले हरायो। त्यस्तै दोस्रो खेलमा वाकओभर दिएको कारण लोकतान्त्रिक एफसी चापाघाट विजयी बन्यो। तेस्रो खेलमा गन्नी एफसी पोखरा र भिवाइसीलाई 1-0ले पराजित गर्यो। त्यसैगरी चौथो खेलमा भातगाउँ एफसीले न्यू जेनेरेसन एफसीलाई 1-0 गोलले पराजित गर्यो। पाँचौं खेलमा बागबजार एलाई नमस्ते देउराली 2 का विरुद्ध 0 गोलले विजयी भएको हो। छैटौं खेलमा न्यू बुद्ध एफसी भानु 1ले शुक्ला गण्डकी 8 दुलेगौडालाई 2-0 गोलले पराजित गर्यो। सातौं खेलमा रामज्योति एफसी ब्यास 4 र शीतल चोक युथ क्लब बी बीच भएको खेलमा कसैले पनि गोल गर्न नसकेपछि टाइब्रेकरमा रामज्योति एफसीलाई 2 का विरुद्ध 3 गोलले शीतल चोक युथ क्लब विजयी भएको छ। नगद 2,02,222 हात पार्नेछ भने उपविजेताले 1,11,111 रुपियाँ प्राप्त गर्ने प्रतियोगिता संयोजक राजेश मल्लले जानकारी दिए। त्यस्तै व्यक्तिगत विधातर्फ पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। हरेक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँशी तथा बुवाको मुख हेर्ने पर्व देशभर जस्तै तनहुँमा पनि मनाइयो। व्यावसायिक भैँसी पालेर मनग्य आम्दानी गर्दै व्यास 11 पोल्याङका पन्थ दम्पति वास्तविक किसानले सेवा सुविधा र सहुलियत नपाएको गुनासो। तनहुँको दमौलीमा नवौं राष्ट्रिय खेलकुद जिल्ला स्तरीय खेलाडी छनौट प्रतियोगिता सुरु। जिल्लाबाट विभिन्न 15 खेलका खेलाडीहरू छनौट हुने। र तनहुँको सदरमुकाम दमौलीमा जारी प्रथम व्यास मेयर कप 7A side खुल्ला फुटबल प्रतियोगिता शनिबार 7 खेलहरू सम्पन्न, दर्शकको उल्लेख्य सहभागिता। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।